आर्थिक वर्ष 2051-52 देखि सुरुवात भएको सांसद विकास कोषमा सरकारले रकम विनियोजन गरेपछि सर्वसाधारणहरू यसको विपक्षमा देखिएका छन्। निर्वाचन क्षेत्र विकास कार्यक्रम र निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमका नाममा विनियोजित रकमले विकास निर्माणमा भन्दा आफ्ना नातेदार र कार्यकर्ता खुसी पार्ने बाहेक केही गर्न नसक्ने कतिपयको बुझाइ छ।
यो विकास निर्माण भन्दा पनि नि अलिकति यो नातावाद कृपावादतिर चाहिँ अलिकति गएको हो कि अब आफ्नो मान सम्मानको लागि त्यतातिर गएको हो कि जस्तो लाग्न लाग्यो कि मलाई चाहिँ। मैले त्यसो विचार गर्छु है। त्यसो हुँदाखेरि अब यो पैसा भनेको त हाम्रो पैसा हो नि, त्यो त हामीले ट्याक्स तिरेको पैसा हो।
सभासदलाई वितरण गरेर चाहिँ एकदम गलत हो, किनभने प्रदेश सरकार स्थानीय सरकारको निर्वाचित भइसकेर काम सुचारू गरिसकेको अवस्थामा यो पैसा बाँड्नु हुँदैन थियो। यो चाहिँ सांसदलाई पोस्ने, भ्रष्टाचार गर्ने, कार्यता पाल्ने काम हो। यो चाहिँ एकदम गलत काम हो। यो एकदम गलत गल्ती गरेको छ। यसलाई चाहिँ सके अब सम्भावना त कमै छ, तर सकिन्छ भने करेक्सन गर्नुपर्छ।
विनियोजित रकम विकास निर्माणमा भन्दा पनि खानेपानी आपूर्तिको व्यवस्थापन नै नगरी पानी ट्याङ्की बनाउने, खोला नै नभएका ठाउँमा पुल बनाउने, खेल मैदान स्तरोन्नतिदेखि व्यक्तिगत प्रयोजनका लागि खर्च गरिँदै आएको यो वर्ष पनि त्यसैले निरन्तरता पाउने सर्वसाधारणहरू बताउँछन्। त्यसो त कतिपय सांसदहरू सांसद विकास कोष हटाउन सरकारलाई सुझाव दिए जस्तो पनि गरिरहन्छन्, तर सरकार वर्षैपिच्छे सांसद विकास कोषमा रकम विनियोजित गर्न छोड्दैन। सरकारले यो वर्ष पनि सांसदहरूलाई 6 करोड रुपैयाँ दिने घोषणा गर्दै 9 अर्ब 90 करोड रुपैयाँ विनियोजन गरेको छ।
यो सांसद विकास कोष पहिला चाहिँ स्थानीय स्तरको स्थानीय सरकार नहुँदाखेरिको अवस्थामा त्यो सांसदले नै विचार गरेर आफ्नो क्षेत्रमा चाहिँ कहाँ कहाँ कसरी कुन कुन ठाउँमा चाहिँ आवश्यक पर्छ भनेर त्यो गर्दाखेरि त्यो बेलामा चाहिँ बजेट छुट्याइएको एक किसिमबाट एक हदसम्म ठिकै जस्तो लाग्थ्यो। तर अहिले चाहिँ स्थानीय स्तरमा नै सरकारकै रूपमा चाहिँ सबै जनप्रतिनिधिहरू भइसकेको अवस्थामा त्यो सांसदले भन्दा त्यो स्थानीय प्रतिनिधिले नै बढी नै त्यो ठाउँको बारेमा उनीहरूलाई थाहा हुन्छ।
विगतमा स्थानीय तहसम्म विकासका कार्यक्रम नपुग्ने स्थितिमा सांसदले जनता समक्ष विकास निर्माणका कार्यक्रम लैजानु स्वाभाविक थियो। तर मुलुक सङ्घीयतामा गइसक्दा पनि सांसदको नाममा बजेट छर्नु उचित नहुने अधिकांशको बुझाइ छ। क्यामेरामा प्रमण डङ्गोलका साथ कान्ति न्यौपाने, काठमाडौँ।